हेलो हेलो गाइस, यता हेर्नुहोस् त, यहाँ बाल्टीभरि पानी भरिएको छ। आज दिनभरि पानी परेर बाहिर निस्किन सकिएको पनि छैन। आज एकदम गाह्रो अवस्था छ। दिनभरि एकछिन पनि पानी बत्लाएको छैन, यसरी पानी परेको छ आज। यो हाम्रो भाँडोभरि पुरै पानी भरेको छ, यो पुरै फुल भइसक्यो क्या, यो पुरै फुल भएको छ। अनि यसरी हेर्नुहोस्, यहाँबाट यसरी झरिरहेको छ पानी। यस्ता फुलहरू लगाएको छ गमलामा, फुलहरू फुलिरहेको छ। अनि यता सिंहदरबार हेर्नु त, यो के हो? यो यत्रो मेसिन जस्तो छ, यसले चाहिँ उज्यालो मेरो कोठाभित्र पठाइदिन्छ। यो जहिले पनि कोठाबाट चाहिँ जहिले उज्यालो उज्यालो आउँछ कोठामा। यो मेरो कोठा वारिपट्टि, सिंहदरबार पारिपट्टि, ठ्याक्कै कस्तो रमाइलो छ। र यो पानी परेको यहाँ छतबाट हेर्दैछु मैले। यो तल पार्किङ हो। यो पार्किङमा चाहिँ पुरै गाडीहरू चाहिँ धोइएर एकदम सेतो सेतो भइरहेको छ। आज गाडी धुनु पर्ने रहेछ। यो गमलामा फुल छ, यता गाडीहरू थुप्रै छ हौ। अनि यतातिर त्यहाँ तलतिर पुरै गाडी हो, पार्किङ हो। पुरै गाडीहरू त धोइएर सेतो सेतो भयो पुरै। यसरी पखालिएको छ। वर्षा भइरहेछ। यो मेरो एफएमको टावर हो, यो चाहिँ एकदम अग्लो अग्लो छ। अनि यो चाहिँ सिंहदरबार नेपाल यातायात भइरहेको छ। गाडीहरू कुदिरहेका छन् रोडमा। त्यति धेरै बाक्लो गाडीहरू पनि छैन आज, पानी परेको भएर होला। धेरै मान्छेहरू शनिबार पनि भयो, सबैजनाको छुट्टी। अनि धेरैजना मान्छेहरू घरमै बसिरहेका छन्। यसो नुहाउन पऱ्यो भनेको त जाडो लागेर आयो। त्यसपछि यो नुहाउने कुरोकानी पनि मिलेन, अब चाहिँ बाँकी राख्नु पऱ्यो। यस्तो छ गाइज, यस्तो छ गाइजहरू। यो म गमलामा हाम्रो टमाटर फल्नै थालेछ, यता फुलहरू पनि छ। ओ टेम्पो हेर्नुहोस् त, टेम्पो मेरो अगाडि चाहिँ नेपाल यातायात र अनि टेम्पो मात्रै लाग्छ यो अनन्दनगरको बाटो। यो त्यतातिर मान्छे हिँडिराखेका छन् अलिअलि। आज त मेरो छाता पनि छैन ल, अब बाहिर निस्किनु पऱ्यो भनेको छाता नै छैन। अब त्यो छाता बिना कसरी जाने होला भन्ने भइरहेको छ। एकछिन त पानी रहन्छ होला, पानी रह्यो भने चाहिँ जानु पऱ्यो भनेर यसरी पानी भरिसकेको छ। अब यो मेरो रुम चाहिँ यताभित्र अनि बत्ती मरेको छ हौ यहाँ त। लु ल, अब मेरो रुम चाहिँ यस्तो पो छ त हौ। यो सारङ्गी, यहाँ सारङ्गी राखेको छु मैले। अनि यता यस्तो छ योहरू यतातिर अनि त्यतातिर यसरी उल्टो उल्टो पो फर्केर रहेछ। थेत्तेरिका, यो सुल्टो भने नि हुन्थ्यो होला, यो पनि उल्टो भएर रहेछ। यसरी राखेको छु। यस्तो छ गाइस मेरो टोपी। यस्तो यहाँ भुड्की छ, पैसा छैन फेरि, थेत्तेरिका। अनि यसरी छ यहाँ। ल यहाँ मेरो रुम पनि हेर्नुहोस् एकचोटि ल। यसरी यो मैले आफैले बुनेको झोला हो। यहाँ राख्दा राख्दा पुरानो भइसक्यो। यस्तो झोला बोकिन्थ्यो हामी पहिला स्कुल पढ्ने बेलामा चाहिँ। अहिले त यो बुन्न पनि बिर्स्यो। अनि यो सधैँलाई सम्झना होस् भनेर मैले यहाँ राखेको। यहाँ कामना पनि लेखेको छु कि मैले यतातिर, यो कामना उल्टो पो भएछ। अनि यस्तो यस्तो बनाउन आउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ अब बिर्स्यो सबै सहर पसिसकेपछि। यता खानेकुरो, पानी, अनि यतातिर एउटा ल्यापटप छ, यो मेरो भाइको, यो पूजासुजा। अनि यो यता चाहिँ अर्को बेड छ। अनि यतातिर यो झ्याल पनि कति बन्द भयो, धेरै पानी परिरहेछ, चिसो। अनि यता आँपको रुख, यसरी पानी परेको, घर बन्दैछ। उता यता अम्बाको रुख छ, बेला बेलामै पाक्छ। यता पारितिर एउटा रुख छ, त्यहाँ चाहिँ हलुवा बेच्छ। त्यो हलुवा बेच यति फलेर पोहोर सालमा धेरै खाइयो, यसपालि धेरै फलेकै छैन। यो बाहिर निस्किने बाटोमा, बाटोमै छ फेरि। यो घरको छतमा यसरी पानी देखिरहेछ, झन् ठुलो ठुलो आइरहेछ है। यो अब त जाडो जाडो नि भयो, झ्याल पनि बन्द गर्नु पऱ्यो। अब यसै गरी अब यस्तो छ अवस्था। मेरो यो थाइल्यान्डबाट लिएको टोपी, टोपी लगाएकै छैन थाइल्यान्डबाट आएपछि। ल यतातिर भित्तातिर यहाँ फुल राखेको छु मैले। एउटा नेपालको झन्डा पनि छ हौ मसँग त। यो मेरो सारङ्गीको झोला, यो चाहिँ मेरो सारङ्गी हो। अब एकछिनमा प्र्याक्टिस गर्नुपर्छ।